प्रश्न नम्बर 1, कुन देशमा दाहिने हातले पैसा दिँदा शुभ मानिन्छ? यसको सही उत्तर हो नेपाल र भारत। प्रश्न नम्बर 2, नेपालमा लिचीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर हो रौतहट। प्रश्न नम्बर 3, फलको राजा आँप हो भने फुलको राजा कुन हो? यसको सही उत्तर हो गुलाब। प्रश्न नम्बर 4, नेपालमा हलो आकारको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो रामेछाप। प्रश्न नम्बर 5, वर्षको सबैभन्दा लामो दिन कुन हो? यसको सही उत्तर हो 21 जुन। प्रश्न नम्बर 6, नेपालमा राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर हो पाँचथर। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? यसको सही उत्तर हो त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 7, तमाङ समुदायमा घेवा संस्कार कुन बेला गरिन्छ? यसको सही उत्तर हो मृत्यु संस्कारको क्रममा। प्रश्न नम्बर 9, नेपालमा 8000 मिटर भन्दा अग्ला दुईवटा हिमाल भएको जिल्ला कुन हो? यसको सही उत्तर हो ताप्लेजुङ। प्रश्न नम्बर 10, नेपालमा तोरीका लागि प्रसिद्ध जिल्ला चितवन हो, सही या गलत? यसको सही उत्तर हो सही। प्रश्न नम्बर 11, प्रसिद्ध मकर मेला कति वर्षको अन्तरालमा लाग्ने गर्दछ? यसको सही उत्तर हो 12 वर्षमा। प्रश्न नम्बर 12, महेन्द्र राजमार्गले सबैभन्दा थोरै छुने जिल्ला कुन हो? यसको सही उत्तर हो अर्घाखाँची। प्रश्न नम्बर 13, पृथ्वी गोलो छ भनेर सर्वप्रथम घोषणा गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो पाइथागोरस। प्रश्न नम्बर 14, चन्दननाथ मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो जुम्ला। प्रश्न नम्बर 15, कुन ठाउँलाई नेपालको प्रवेशद्वार भनिन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, काठमाडौँ, नेपालगञ्ज, कैलाली र वीरगञ्ज। सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।